नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कमलरी मुक्ति अभियानको दोस्रो भाग देखाउनेछौँ। लामो सङ्घर्ष पश्चात एउटा सशक्त आन्दोलनले सफलता प्राप्त गर्यो, त्यो हो कमलरी मुक्ति अभियान। यस अवधिमा जनजागरणदेखि पुनर्स्थापना लगायतका थुप्रै उदाहरणीय कार्यक्रमहरू सम्पन्न भएका छन्। चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री।
करिब 17 वर्ष अघि नेपाल युथ फाउन्डेसनको अगुवाईमा कमलरी मुक्ति अभियान सुरु भयो। विक्रम सम्वत 2057 सालमा नेपाल युथ फाउन्डेसनको एक टोली कमलरी बारे बुझ्न पहिलो पटक दाङको खैरा गाउँ पुग्यो। गाउँका छोरीहरूको अवस्था बुझ्दा एकै घरका 3-4 जनासम्म कमलरी गएका थिए। समाजमा कमलरी राख्नु एउटा परम्परा नै बनेको थियो। अनि नेपाल युथ फाउन्डेसनको टोलीले खैरा गाउँकै यो चौतारोबाट कमलरी मुक्ति आन्दोलनको घोषणा गरेको थियो। समाजमा जनचेतना जगाउँदै जाँदा पहिलो वर्ष 36 जना कमलरीको उद्धार भयो। सुरुदेखि नै मुक्त भएका कमलरी र स्थानीय थारू युवाहरू परिचालन गरी कमलरी प्रथा विरुद्ध जनचेतना फैलाउने काम भएका थिए। थारू चेली मुक्त हुँदै आन्दोलनमा सरिक हुन थाले। मुक्त भएका कमलरीहरूको संख्या बढ्दै जाँदा आन्दोलन पनि थप सक्रिय हुँदै गयो। यसबीचमा जमिनदारका घरमा छापा मार्न सुरु भयो। कमलरी लगेकाहरूलाई बीच बाटोबाटै उद्धार गर्ने काम पनि भए। मुक्त भएका कमलरीलाई विद्यालय पठाउने र तिनका अभिभावकलाई आय आर्जनका विकल्प दिने काम सँगसँगै अघि बढाइयो। अभिभावकको आय आर्जनका लागि पनि विशेष कार्यक्रम लागू भए। कमलरी उद्धार हुन थालेपछि यो समुदायका विद्यालयहरूमा छात्रभन्दा छात्राको संख्या बढ्यो र विद्यालयमा शैक्षिक पूर्वाधारको कमी हुन थाल्यो। मुक्त कमलरीहरूलाई पढाइको सहज वातावरण मिलाउने क्रममा कक्षा कोठा निर्माण गरिदिने, फर्निचरको व्यवस्था गर्ने तथा शिक्षक पनि नियुक्त गरिए। अभिभावकविहीन मुक्त कमलरीहरूका लागि छात्रावास निर्माणको काम पनि सुरु भयो। हालसम्म पनि चारवटै जिल्लामा रहेका 6वटा छात्रावासमा 380 जना अभिभावकविहीन मुक्त कमलरी बसिरहेका छन्।
बहिनीसँग जाने है। लजान दिदीलाई।
उनीहरूको लागि खान, बस्न तथा पढाइको वातावरण तयार गर्ने काम भए। छात्रावासको रमाइलो वातावरणले मुक्त कमलरीहरूलाई घरका समस्या र मालिकले दिएका पीडा भुल्दै नयाँ जीवन सुरु गर्ने मौका मिल्यो। आन्दोलन 4 वर्षमा पुग्दा कमलरी राख्नेहरू विरुद्ध कानूनी कारबाही सुरु भयो। विक्रम सम्वत 2063 सालमा आएर सर्वोच्च अदालतद्वारा नेपाल सरकारलाई कमलरी प्रथा रोक्न निर्देशनात्मक आदेश जारी गर्नुका साथै कमलरीहरूको उद्धार, शिक्षा र पुनर्स्थापना गर्न छुट्टै कोष निर्माणका लागि आदेश पनि जारी भयो। विक्रम सम्वत 2065 सालमा कमलरी मुक्तिका लागि साझा मञ्च गठन गरी मुक्त भएका कमलरीहरू सङ्गठित हुन थाले।
हामी जस्तै बालबालिकाहरूले धेरै दुःख भोग्न नपरुन् भनेर हामीले यो संस्था गठन गरेको अनि यही संस्थाबाट नै हामीले तिनीहरूलाई मुक्त गराउनका लागि एक्लै गरेर त हुँदैन, त्यसैले हामी मुक्त भएका सबै कमलरीहरू एकजुट भएर यो अरू हामी जस्तै कमलरीहरूलाई मुक्त गर्नका लागि हामी यो कमलरी मुक्तिका लागि साझा मञ्च गठन गरेको हो।
मालिकको घरबाट मुक्त भएर साझा मञ्चमा आबद्ध भएकाहरूले जनचेतना जगाउन घर भेटदेखि ब्यानर पोस्टर टाँस्ने तथा कचहरी नाटक मञ्चन गर्ने काम गरे। यही बीचमा बेपत्ता कमलरीको तथ्याङ्क सङ्कलन र मालिकको नाम सार्वजनिक गर्ने काम पनि भयो। मालिकको घरमा दास जस्तै पीडा भोगेका कमलरीमाझ कमलरी मुक्तिको अभियानले बिस्तारै बिस्तारै विद्रोहको रूप लिन थालिसकेको थियो। अधिकारको खोजी गर्दै दाङ जिल्लामा हजारौं मुक्त कमलरीहरू सडकमा आउन थाले, आन्दोलनमा सरिक हुन थाले। सडक प्रदर्शनी, जिल्ला प्रशासन घेराउ र आमसभा जस्ता गतिविधि तीव्र पार्दै 2065 सालमा दाङ कमलरी मुक्त जिल्ला घोषणा भयो। यसअघि गाउँ र जिल्लामा केन्द्रित आन्दोलन 2065 सालतिर राजधानी पुग्यो। सुरुमा शान्तिपूर्ण र्याली र सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाउने काम भए।
शान्तिपूर्ण प्रयासबाट परिणाम नआउँदा काठमाडौँमा प्रदर्शन सुरु भयो।
हामी चुप लागेर अब बस्ने छैनौँ र हामी जस्तै अरू बहिनीहरूलाई पनि हामी मुक्त गराएरै छोड्छौँ भनेर जुन एउटा सङ्केत गर्नुभएको छ, यसलाई सबैले बुझ्नुपर्छ। नागरिक समाज, यहाँका बुद्धिजीवी वर्ग, यहाँका जति पनि हामी आम समुदायहरूलाई हाम्रो अनुरोध हो, बहिनीहरूको पनि अनुरोध हो कि यो प्रथालाई निर्मूल गराउँ। हामी सहयोग गर्दै जानेछौँ, बहिनीहरू अगाडि बढ्दै जानुहोला।
परिणाम सरकारले पहिलो पटक मुक्त कमलरीको शिक्षा र व्यावसायिक सिप विकासका लागि बजेट विनियोजन गर्यो। दाङपछि अरू जिल्लाका मुक्त कमलरी पनि कमलरी मुक्ति आन्दोलनमा होमिए। सरकारले पनि साथ दिँदा एकै वर्ष सबैभन्दा बढी 4000 कमलरी उद्धार भए।
जबरजस्ती श्रम लगाउनेहरूको विरुद्धमा जो चाहिँ स्थानीय प्रशासनको तर्फबाट कारवाही गर्नुपर्नेछ, त्यसमा चाहिँ हामी कडाइ साथ अगाडि उत्रनेछौँ र खास गरी हाम्रो चाहिँ सहयात्री हाम्रा सहकर्मी साथीहरूलाई हामीले साथ दिनेछौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
2066 सालमा आएर कमलरी मुक्तिका लागि साझा मञ्च मुक्त कमलरी विकास मञ्चमा परिणत भयो। पाँचवटै जिल्लामा विस्तार भएको यो संस्थामा आबद्ध अभियन्ताहरूले कमलरी हकितको आन्दोलन जारी राखेका छन्। विक्रम सम्वत 2067 सालमा मुक्त कमलरीहरूको अगुवाईमा आय आर्जनका लागि सहकारी अभियान सुरु भयो। दाङको लमहीबाट सुरु भएको आय आर्जनका लागि व्यवसाय गर्न संगठित हुने सहकारीको लहर हाल पाँचवटै जिल्लामा विस्तार भएको छ। यस अन्तर्गत 41वटा सहकारी गठन भएका छन्। कमलरी मुक्त भएकाहरूले आय आर्जनका गतिविधि र मुक्ति अभियान सँगसँगै अगाडि बढाइरहँदा अकस्मात 2069 सालमा मालिकको घरमा कमलरी बसेकी सिर्जना चौधरीको जलेर मृत्यु भयो। 12 वर्षीय बालिका आफैले मट्टीतेल खन्याएर आगो लाएको शंकास्पद खबर बाहिर आउँदा हजारौं अभियन्ताहरू सडकमा उर्लिए। काठमाडौँ केन्द्रित यो आन्दोलनले जिल्लामा पनि ठूलो रूप लिएको थियो। पहिलो चरणमा 2 दिने आम हडताल र पछिल्लो चरणमा लगातार 4 दिने तराई बन्दको कार्यक्रम गरे। थुप्रै पूर्व कमलरीहरू गिरफ्तार भए अनि धेरैजसो घाइते भए। अन्तत सरकार र आन्दोलनकारी बीच 10 बुँदे सम्झौता भयो। विक्रम सम्वत 2070 आषाढ 13 गतेको मन्त्री परिषदको बैठकबाट कमलरी प्रथा अन्त्य भएको घोषणा गरियो। यो सफलतापछि नेपाल युथ फाउन्डेसनले सम्पूर्ण कार्यक्रम मुक्त कमलरी विकास मञ्चलाई सुम्पियो। 40 लाख बराबरको सम्पत्तिसहित सहकारी र संस्थागत विकासका लागि रु 21 लाख नगद पनि प्रदान गर्यो। अन्तत समाजमा सदियौंदेखि विकसित भएको एउटा दासता अन्त्य मात्रै भएन, सफल रूपले अवतरण पनि भयो। दासताको मुक्ति र समाजमा पुनर्स्थापना गर्ने काम योजनाबद्ध ढंगबाट गरिएको यो अभियान मुलुककै सबैभन्दा सफल आन्दोलन पनि हो। निश्चित समय अवधि तोकेर समाज विकासका काम थालनी गर्ने गैर सरकारी संस्थाहरूको कार्यशैलीलाई समेत यो अभियानले राम्रै पाठ सिकाएको छ। यो सफलता पाउन अभियन्ताले विगतमा निकै सङ्घर्ष गर्नु परेको थियो। कमलरी मुक्ति अभिभावकमाझ व्याप्त गरिबी र पहुँचवाला जमिनदारहरूसँगको सङ्घर्षपूर्ण लडाईँ थियो। ठूला ठालु भन्नेहरू नै विभिन्न बलबुताले अभियान विफल पार्न लागि पर्थे।
यसका विरुद्ध मानव अधिकार म त्यतातिर पनि काम गर्छु, म नेपाली काङ्ग्रेसमा काम गर्छु। हेर्नुहोस्, म महाधिवेशन प्रतिनिधि पनि हुँ नेपाली काङ्ग्रेसको महिला सङ्घको। बुझ्नु कि म राजनीति गरेर हिँड्दै आएको छु। म सानो थिएँ, मेरो बाजेले गराउनु भयो मलाई राजनीति, म गर्दैछु। म त्यसको विरुद्धमा छु। बच्चाहरूलाई अघिको जुन जिम्मेदारहरूले जुन गरेको शोषण र शासन हो, त्यसलाई म एकदम त्यसका विरुद्धमा म उत्रिन तयार छु।
यस्तो कुरा गर्ने दाङ तुलसीपुरकी टीकादेवी रेग्मीलाई स्वयंसेवकहरूले 10 वर्ष अगाडि कैलालीबाट कमलरी ल्याउँदै गर्दा पक्राउ गरेका थिए।
उपत्यका छ भने म त्यतातिर पढ्ने केटीहरू पाइन्छन् भनेको हुनाले पढ्छन् र कसैले खुसीले दिन्छ भने म जाउँ त भनेर गएको। अहिले फर्स्ट चान्स हो म बाहिर गएको, मै फसेँ फेरि।
रेग्मीले 7 दिनभित्र ती बालिकालाई फर्काउने बाचा गरिन्, तर 6 महिनापछि उनको घर पुग्दा समेत यी बालिकालाई फिर्ता गरिएको थिएन।
तपाईँले फिर्ता गर्नुहुन्न भने तपाईँमाथि कानुन बमोजिम भोलि नै मुद्दा दर्ता हुन्छ।
नै, मुद्दा दर्ता गरेपछि ठिकै छ, तपाईँ आफ्नो मुद्दा दर्ता गर्नुहोस्, म आफ्नो मुद्दा दर्ता गरेर।
यसबेला अभियन्ताले मालिकसँगको झडप सहनु पर्थ्यो।
अनि धेरै किसिमका राजनीतिक दबाव पनि झेल्नु पर्थ्यो।
होइन, नचिने होइन, हामी पनि विरोधी हौँ त्यो त अप्ठ्यारो परेर मैले ल्याएको छु, म पनि माओवादी हो, त्यो त त्यस्तो होइन, म त देशीय मान्छे हो, घरमा कोही पनि छैन,
जेसुकै होस् तपाईँले आफ्नो आफ्नो गल्ती काम गैर कानुनी काम गर्नुहुन्छ, फेरि यहाँ धमकाम लाउनुहुन्छ नि त।
होइन, बाउ पनि छैन, आमा पनि छैन घरमा, सबै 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 अब हस्पिटलमा ल्याएर राख्नुहोस्, केही पनि भएन हामीलाई।
के ल्याउनुहोस्, हामीले हस्पिटलमा राख्छौँ, राख्नु। के हो फेरि अफिसमा आएर थर्काउने, गलत काम गर्नुहुन्छ नि फेरि थर्काउने पऱ्यो।
यस्ता तगारा पन्छाउँदै कमलरीहरू मुक्त भए, तर मुक्त कमलरीलाई पुनर्स्थापनाको पाटो झनै महत्त्वपूर्ण थियो।
अबको नेक्स्ट भनेको एजुकेसनमा निरन्तरता दिनु, उनीहरूको विद्यालय पढाइमा निरन्तरता दिनु, उनीहरूलाई विद्यालयमा पढिरहनको लागि वातावरण तयार गरिदिनुपर्छ। त्यसको लागि शिक्षकहरू पुगेको छैन, त्यसको लागि कक्षा कोठाहरू पुगेको छैन, फर्निचर पुगेको छैन, अनि स्कुलको फीको कुरा छ, परिवारहरू गरिब छन्, उनीहरूलाई अलिकति आय आर्जनको काम गर्नुपर्नेछ, परिवारलाई चाहिँ आफ्नो छोराछोरीको स्कुलको खर्च धान्न सक्ने बनाउनु पर्नेछ।
यी काम गर्न पनि धेरै चुनौती आए। 10 वर्ष अघि पहिलो पटक हामीले दाङ हेमन्तपुरकी सुषमा चौधरीलाई स्थानीय विद्यालयको शिशु कक्षामा भेट्यौं। पढ्ने उमेरकी सुषमा नियमित विद्यालय आउने भए पनि पढ्न भने पाएकी थिएनन्।
उठ्यो बाबु बाबु कि
यो विद्यालयकी शिक्षिका जसको घरमा सुषमा कमलरी बसेकी थिइन्, उनैको नाबालक बच्चा स्याहार्न सुषमा हरेक दिन विद्यालय धाउँथिन्। सुषमाले हामीसँग कमलरी बसेको घरमा मालिकको कुटाई खानेदेखि श्रमको शोषण भएको अनुभव सुनाइन्।
कति दिन भयो?
भइगयो धेरै
बेसरी पिट्नु थियो।
सिस्टर।
अब रिसको जोकमा हान्नुभयो, तिमीले थाहा पाएनौ होइन? रोएनौ?
भोलिपल्टै उनलाई मालिकको घरबाट उद्धार गरियो, तर विडम्बना सुषमाकी आमालाई उनी घर फर्केको मन परेन। कमलरी बस्नेहरूका अन्य अभिभावक जस्तै सुषमाकी आमाले पनि छोरी कमलरी बसेर पैसा कमाओस् र परिवारको आर्थिक बोझ हल्का होस् भन्ने चाहन्थिन्।
खुब ठुलो पल्टिन्छ मम्मीलाई यस्तो गराउने, कसरी दुध चुसाए, कसरी रातिभरि जागे, कसो गुमा सुते, मुठमा सुते, तेरो कमाइ नखाने भए मैले ठुलो पल्टिने भइस्, जा तेरो बाउ आमाले पाल्छन्, म पाल्दैन।
सुषमाकी आमाको आक्रोश यतिमै सीमित रहेन। सुषमालाई सशक्त गराउने अभियन्ताहरू समेत उनको निशानामा परे।
नहीं ल्यो।
दुई चार दिन खाम्ला भने दाउमा न अब उताबाट छन्, दुनियाँको घरको बस्या छन्, हिट्टी नै यही घरको बस्या छन्, तिटी नै बस्या छन्, तिटी बस्या छन्, उता भागपट्टि गुरु घरपट्टि सबै बस्या छन्। अब मेरो एउटा दुईवटा छोरी बस्या देखेर यस्तो दुश्मन लाग्ने,
तपाईँहरूको लागि दुश्मन भएको होइन कि हामी?
दुश्मन भइरहेको थियो के र?
अभियन्ताले सम्झाएपछि बल्ल बल्ल सुषमाकी आमा उनलाई विद्यालय पठाउन राजी भइन्। तर विद्यालय जान थालेको केही दिनमै सुषमा फेरि कमलरी फर्किछन्।
नजाने भनेको थिएँ मैले, आफै आफ जबरजस्ती गइयो नानीले, म घर राख्ने विचार थियो।
भर्खर इन्डियाबाट आएको थिएँ, इन्डियाबाट सालीलाई भेटाउन नारायणपुर गएको थिएँ। अनि यसले फेरि अब नमानी मानिकन जबरजस्ती गई, यसलाई न त घर बसाल्ने भनेको थिएँ।
म गाम जबरजस्ती
मैले कुरो कहाँ गरेँ म त, मैले कुरो गरेँ।
तेरो बाप कहाँ थियो त घर?
मलाई लग्यो।
अभियन्ता आउने डरले सुषमाकी आमाले आफ्ना कमलरी बसेका अरू छोरीबारे पनि छरछिमेकमा समेत जानकारी गराउन छाडिछन्। हामीले 10 वर्षपछि 2073 मङ्सिरमा सुषमाको घर पुग्दा सुषमाकी आमाले हामीलाई भेट्न चाहिनन्। उनी घर पछाडिबाट भागिन्। सुषमाका बुबा मानबहादुर चौधरी दैलो बन्द गरी घरभित्रै लुके। छिमेकीहरूले सुषमाको बारे थाहा नभएको बताए। सुषमाकी कान्छी बहिनी सुस्मिता चौधरी, जो 10 वर्ष अघि आमाको काखमा खेल्थिन्, अहिले उनैबाट केही जानकारी पायौं।
तपाईँको दिदीहरू कहाँ कहाँ हुनुहुन्छ अरे?
नेपालगञ्ज तुलसीपुर।
सुषमा नेपालगञ्जको होटलमा काम गर्दैछिन् भन्ने थाहा पाएपछि हामी दाङबाट नेपालगञ्जतिर लाग्यौं। नेपाल युथ फाउन्डेसनले सुषमालाई विगत 10 वर्षदेखि खोजी गरेको थियो, तर उनीबारे जानकारी पाउन सकेको थिएन। उनी यो होटलमा काम गर्न थालेको करिब 6 वर्ष हुन थालेछ। खाना बस्न दिएर होटल मालिकले मासिक 5000 रुपियाँ तलब दिएका रहेछन्।
स्कुलमा गएको होइन, स्कुल गएको 2-4 दिन, अनि फेरि भोलिबाट बुवा मम्मीले स्कुलै जानु नदिने होइन, अनि स्कुल जाने रे अब यस्तो उस्तो भन्न थालिहाल्यो, अनि फेरि छोडिदिएको।
कमलरी मुक्त भएर विद्यालय जान खोज्दा आमा बुबा बाधक बनेपछि सुषमाले आफ्नो सुर कसिछन्।
घरमा बस्यो भने केही गर्न पाउँदिनँ, लाउन पाउँदिनँ, मिठो मिठो खान पाउँदिनँ, अनि कपडा सपडा केही नकिनिदिएपछि के गर्ने?
त्यो पीडाले सुषमाको जीवन मात्र होइन, हरेक चाडबाड खल्ला हुने गरेका छन्।
घरै जानु मन लाग्दैन।
मलाई दसैँमा अङ्कलहरूले घर जा भनेको थियो, म घर नगएर अङ्कलहरूको घर गएँ। अब नमर्दा त्यस्तै हो घरमा त।
12 वर्षमा त खोला पनि फर्किन्छ भन्ने नेपाली उखान जस्तै 2073 सालमा आएर सुषमा घर फर्केकी छिन्। नेपाल युथ फाउन्डेसनको सहयोगमा तालिम र व्यवसाय सुरु गर्ने पैसा पाएर घर नजिकै आफ्नै चिया नास्ता व्यवसाय सुरु गरेकी छिन्। यसले राम्रो आम्दानी दिन थालेको छ।
अहिले राम्रै भइरहेछ, 1000-1500 हुन्छ व्यापार।
कुनै बेला हिम्मत हारिसकेकी सुषमाको जीवनमा अन्तत खुसी छाएको छ।
खुसी छु, तालिम सिक्न पाएर खुसी भएँ।
7-8 वर्षको उमेर विद्यालय जाने उमेर मानिन्छ, तर थारू चेलीहरू यही उमेरबाट कमलरी बस्न सुरु गर्थे, जसका कारण मुक्त भएका धेरै कमलरीहरूले चाहेर पनि विद्यालय पढ्न सकेनन् अनि चाहेर पनि कमलरी मुक्ति आन्दोलनमा निरन्तर लाग्न सकेनन्। उमेर धेरै, कक्षा कम अनि 7-8 कक्षा पुग्दा बिहे गर्ने उमेर भइसक्थ्यो। छोरी समेत पढ्न नपाउने समुदायमा बुहारी भइसकेपछि पढ्ने त झनै अव्यवहारिक हुन्थ्यो। दाङ नर्ती गाउँकी सीता चौधरीले यस्तै सामाजिक चुनौती भोगिन्। सीतासँगको हाम्रो यो पहिलो भेट 12 वर्ष अघिको हो। यो बेला 14 वर्ष पुगेकी सीताले 6 वर्ष कमलरी जीवन बिताइसकेकी थिइन्। नेपाल युथ फाउन्डेसनको सहयोगमा 3 महिने अनौपचारिक शिक्षा लिएर विद्यालय भर्ना हुँदा सीता 15 वर्ष पुगेकी थिइन्।
सानोमा हाम्रो गाउँमा स्कुल पनि थिएन उता राप्तीकोट छेउमा। अनि हाम्रो दिदीको हाम्रो आमा बुवाको त्यहाँ कमैया लाग्नुहुन्थ्यो। अनि त्यो साउको घरमा पठाउनु भयो कि त्यहाँ इन्डियामा भन्ने बलरामपुर भन्ने ठाउँमा।
4 वर्षपछि भेट्दा सीता विद्यालय पढ्ने सँगसँगै कमलरी मुक्ति आन्दोलनकी महत्त्वपूर्ण सदस्य पनि थिइन्। ऊ बेला गाउँ गाउँमा मञ्चन गरिएको कमलरी प्रथा विरोधी कचहरी नाटककी कलाकार पनि थिइन् सीता। समाज बदल्ने हिम्मत लिएकी सीताले परिवारलाई बदल्न सकिनन्। ढल्कँदो उमेरका कारण सीतालाई विद्यालय जाने वातावरण मिलेन।
दाइले कस्तो गाली गर्नुहुन्थ्यो, यति ठुलो भएर पनि पढ्न जान्छ, अब यसले पैसा कमाउँदैन, यसको बिहे गरिदिनु पर्यो भन्नुहुन्थ्यो।
अनि अब सबै घरको समस्या परिदिन्छ, अनि त्यो बाध्यताले कमलरी पठाउनु पर्ने हुन्छ कि। अब भाइहरू अझै सानो सानो छन्, अब घरमा एक्लै त पाल्न सकिँदैन, त्यही भएर।
पहिला त कस्तो राम्रो हुनुहुन्थ्यो, बहिनी भनेर माया गर्नुहुन्थ्यो, अहिले त आजकल त झनै कस्तो गाली गर्नुहुन्छ, बोल्दा पनि बोल्नुहुन्न, अनि जहिले पनि रिसाएको रिसाइ गर्नुहुन्छ। पहिला अब कमाएर ल्याउँथ्यो के अरे पैसा, अनि माया गर्नुहुन्थ्यो, आजकल त कमाउँदैन, त्यही भएर।
12 वर्षपछिको भेटमा सीता बिहे गरेर मसुरियाको यो मुक्त कमैया बस्तीमा पुगेकी छिन्। सीताले बिहे गरेर आएको श्रीमानको घर पनि भूमिहीन कमैया परिवार हो। जग्गाको नाममा सरकारले मुक्त कमैयालाई दिएको एक कट्ठा जमिनमा घर बनाएर बसेको यो सानो बारी छ सीतासँग।
कमलरी प्रथा विरुद्धका विभिन्न पक्षहरू समेटेर तयार पारिएको अन्तिम भाग हामी आँखीझ्यालको आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।